ल दाइले त यहाँको जलपानी लिएर जाँदै हुनुहुन्छ ऊ महादेवको होइन। यसरी दर्शन गर्न पाउनु धेरै ठुलो कुरा हो मेरो लागि साँच्चै।
के हो बुढेको
यो चाहिँ पाँच पोखरीमा हामी बस्ने होटलको किचन। दाइहरू चाहिँ अब खाना खाने बित्तिकै हिँड्ने होइन?
तर हामीसँग त अलिक छिटो हिँड्नुपर्छ, खै ढिलो हिँडेर हुँदैन।
त्यही त, म त अलि
नै धेरै बिहान के।
ए आरामले आफ्नो फोटोसोटो खिचेर आउने हो म त। मकै दामी रहेछ।
अब यहाँ के पकाउने सर?
भन्नु त फेरि राम्रोसँग किंवदन्ती के हो अरे?
एकछिन, अब खाएर भनौँ न नि त।
अबि खाएर अरे।
तपाईँले त्यहाँ अहिले पढ्नु होइन, त्यहाँको स्टोरी छ अलिकति उहाँ पर मन्दिरमा।
मन्दिरमा त देखेन। छ?
यस्तोमा कहाँ लेखेर आएको।
भोलि जाने हो जानु त?
जानु त अहिले पानी खुलेपछि जाने, पहिला भात खाउँ न, भोक लाग्यो। होइन, पहिला खानु पऱ्यो नि।
खाना त खानुपर्छ है लेकमा त।
मेरो लागि खाना हालिदिँदै हुन्छ। अर्जुन है? यो होटलको नाम के हो?
अर्जुन शङ्कर।
अर्जुन शङ्कर।
भए साथीहरू धेरैजना हुन्थ्यो, मिलेर आउनुहुन्थ्यो नि। अब जाने बेला
त्यहाँ हिजो नोसाम पार्टीमा त देखा हो। यो यस्तो यस्तो सलहरू देखिरहेको थिएँ
हेर, बोलाउनु पर्दैन त।
थाहा थिएन नि त। अब उहाँहरू चाहिँ कहाँबाट रे? चौताराबाट है?
सिन्धुपाल्चोक चौताराबाट आएको।
सब श्रद्धालुहरू महादेवको दर्शन गर्न।
हजुर। भोटाङमा बास बसेर।
म पनि भोटाङै बसेको।
अनि त्यहाँनिर बसेको बोलाउनु पर्थ्यो। हेर,
भेटै भएन, म त जताततै सबै एक्लै एक्लै हो।
नर्सिङ पार्टीमा बास बसेर भने।
त्यो त अर्कै हो फेरि, भोटाङ होइन, नोस्यामपाटी हो त्यो त।
तपाईँ कहाँ बास बस्यो?
म पनि भोटाङ, भोटाङबाट नोस्यामपाटी।
हो? उकालो ह?
ओइ नभन्नुहोस्। अब भोलि कता कता हुन्छ?
भोलि कता कता हुन्छ आज?
अब भोलि त म बिहान उठेर खै अब योगा गर्न सकिन्छ सकिन्न यो ठाउँमा। योगा गर्ने भनेको 4 बजे उठ्नुपर्छ जस्तो छ।
भिडियो सिडियो गरेर चट्ट पारेर।
अहिले हामीसँगै जाउँ है नुहाउन।
उता नुहाउन जाउँ।
ए अँ, नुहाउने पो राम्रो रहेछ।
अहिले नुहाउन जाउँ।
सँगै जाने।
अनि नुहाएको पनि अनि टक्क भिडियो गर्ने। अनि त्यहाँ युट्युबमा हाल्ने चटक्क लाएर अनि सबै।
तर कपडै ल्याएको छैन यहाँ, नुहाएको राम्रो रहेछ भोलि है, एकादशीको दिन।
भोलि एकादशी दिन हो नि नुहाउनु। त्यही भएर हामी आज बसेको छौँ।
भोलि नुहाउनु सकिँदैन, अहिले नुहाउने हामी।
बुझेँ मैले। भोलि नुहाउनु न, भोलिको विशेषता भोलि नै छ नि। भोलि नुहाएको राम्रो हो नि त।
भोलि बिहानभरि पानी पर्छ, नुहाउनु सकिँदैन।
नुहाइदिने नि हो, झ्यामझुम तल जाने हो, माथि बसिराख्ने होइन। त माथि बसेर लेक लाग्छ।
हामी आज नुहाउने।
होइन? बरु भोलि नुहाउनु के।
भोलि मुख धुने।
भोलि मुख त धुने। कतिजना रे तपाईँहरू ग्रुप? 14 जना है? 6 जना त तलै छ हजुर। तपाईँलाई गाह्रो भएन आमा?
होइन, हामी 14 जना।
गाह्रो भयो नि बाबु।
हो, हामी जस्तोलाई त गाह्रो भयो थियो अब त। तपाईँलाई?
हामी सातपल्ट, अहिलेसम्म सातपल्ट आयौँ। अनि
सातपल्ट? My God.
अनि छपल्टसम्म चाहिँ केही पनि भएन, टाउको पनि दुखेन।
अघि म अर्को दाइसँग बोलाएको थिएँ, उहाँ के अरे नाम, सुजन दाइसँग अघि भन्दै हुनुहुन्थ्यो।
झाँक्री बाउको बुढी हो क्या म।
ए है?
झाँक्री आमा भन्ने मै हो।
वा, अघि झाँक्री बालाई नि भेट्यौँ यहाँ भात खाने बेला, हामी सँगै खाएको। सँगै भन्दा नि उहाँले पहिला खानुभयो, पछि मैले खाएँ।
झाँक्री बा, उहाँ झाँक्री बाको।
तर मैले बुझ्न सकिनँ कि यो ब्राह्मणहरूको पनि झाँक्री हुँदो रहेछ भनेर।
हुन्छ नि।
होइन?
हुन्छ, हुन्छ, हुन्छ।
यहीँ आएर देखि फर्स्ट टाइम हो, त्यही त।
अनि अहिले चाहिँ गाह्रै भयो कि, अहिले चाहिँ लेख लायो, कस्तो उल्टी भयो, टाउको दुख्यो।
उहाँले भन्दै हुन्थ्यो कस्तो भयो भन्दा।
अनि त्यो हिलेमा आएर एउटा रेड बुल खाएपछि अनि छ्याङछुङ आनन्द भयो। कस्तो आनन्द भयो कि केही भएन अनि रेड बुल खाएपछि।
हजुर चाहिँ सुजन दाईको मिसेस हो?
हो।
किनकि अघि छोरा छोरा भन्नु उहाँले।
हो, हो। हो।
अब सँगै जाउँ यता।
अब भोलि म आफ्नै, भोलि भोटाङ बस्ने हो म। भोटाङ बस्ने हो कि।
घर चाहिँ कहाँ रे बहिनीको?
मेरो घर, श्रीमानको घर भक्तपुर, आफ्नो जन्मेको घर भैरवा।
ए, कहाँबाट है?
आमामामा, लु हिँडेर
हजुर, म एक्लै आएको हो कि एक्लो अनुभव कस्तो हुन्छ भनेर यो गर्न मन लाएर आएको।
एक्लै आ भने। भैरवाको मान्छे हिँड्न चाहिँ कसरी सक्नुभयो?
त्यही त है, सबले यही भन्छ।
मेरो बा भैरवासम्ममा हिँड्ने मान्छे कसरी हिँडेर आयो क्या?
जे होस्, हिजो दाइले नि भन्दै हुन्थ्यो हिँड्ने रहेछ बहिनी भनेर।
शक्तिशाली चाहिँ ल्याएर
उहाँदेखिबाट हिँडेर अनि केटी मान्छे एक्लै
होइन, यस्तो हो, पहिला पहिला पनि ट्रेक गइरहेको, तर अहिले चाहिँ ग्यापै भयो। 2019 पछि अहिले नै हो हिँड्या।
21।
हिजो त 2019 पछि अहिले 21 गर्दा त 2 वर्षै भयो। जे होस्, गाह्रो भयो नि। हिजो उकालो चढ्दा त कस्तो एउटा ठाउँमा त रुन मन लागेको थियो एक्लै हुँदा।
रुनु त भन नि।
रुएन, तर कस्तो के भन्नाले आफूले आफूलाई कस्तो कस्तो फिल भएको, कता आएछु भनेर जस्तो लाग्यो।
हो नि, बाटो पनि चिन्ने भयो।
होइन, रोजाइ त आफ्नै हो एक्लो आउनु त, त्यस्तो होइन। चाह्यो भने त बहिनी थियो रेडी, बहिनीलाई नि एकदम घुम्नु मन थियो बिचरा, तर मैले चाहिँ मेरो आफ्नो एकल नै भनेर।
बनाउन सक्ने हिम्मत होइन।
त्यही हो अब यो एक
होइन, केटी मान्छे यसरी हिँड्यो भनेदेखि चाहिँ यसरी हिँड्न सकिने रहेछ भन्ने हुन्छ क्या है।
बेटा
त्यही हो।
न त खालि केटी मान्छे जतिले चाहिँ पछिको पछि पछिको पछि पार्न खोज्ने क्या केटा मान्छेले।
हो त, आखिर गर्नु त सकिँदो रहेछ। मलाई त आफूलाई चाहिँ एकदम आफूलाई गर्व फिल भइरहेको छ यो ठाउँमा आउँदा चाहिँ।
सकिँदो रहेछ त।
अघि महादेवकोमा पुग्दा पनि त्यही धन्य होस् भयो, बोलाएकै भएर आइपुग्यो नि त होइन।
हो त नि।
मान्छे त कति मन गरेर आउन सक्दैन नि त
जति यहाँ आफूले मनले चिताएको आएर अनि अब म यो माग्न जान्छु भनेर आएर उहाँसँग माग्यो भने महादेवसँग माग्दाखेरि उहाँले जे पनि दिनुहुन्छ, मागेको चिज उहाँले दिनुहुन्छ, रित्तै फर्काउनुहुन्न।
है।
उहाँले जे हामीले जे मागेको छ उहाँले त्यही दिनुहुन्छ, उहाँले रित्तै कसैलाई पनि फर्काउनुहुन्न।
अनि ल thank you.
पाइन्छ,
अनि यहाँ जो मान्छे पनि आएर माग्छ त?
मान्छे आउँछ अनि त्यो यहाँ माग्नेहरूले त्यो छोराहरू मागेर जान्छ है। अनि पछि कसैको ठुलो भएर आफै आउँछ, कसैको 7-8 वर्ष 5-6 वर्ष भएको बच्चाहरू चाहिँ भारी माथि हालेर बोकेर लिएर आउँछ मान्छेले, छोराहरू यहाँ लिएर आउँछ, कत्रो कत्रो भारी बोकेर त्यहाँ माथि बच्चा हालेर ल्याउँछ।
ए ए अनि सरी, अनि अरू चाहिँ मेन
अहिले मात्रै हो नभेटे।
यहाँबाट सट्ट भोटङ गयो भने त भोटङबाट त गाडी नै जाने।
एकदमै एकदमै खतरा विश्वास चाहिँ के हो मेन चाहिँ? शिवजी र उहाँको परिवार।
यहाँबाट 2 दिन भइसक्यो अनि
शिवजी र महादेव नि
त्यही त, शिवजी र पार्वती यहाँ
उहाँबाट त एकै दिनमा
हो, शिवजी र
बस्नुभएको ठाउँ हो,
पुग्नु भयो नि त बोडी कुरा।
पार्वती हो महादेव।
वासस्थान।
हामी यताको मान्छेलाई भोटङ जान ढिला हुन्छ।
यस्तो माथि आएर बस्नुभएको है।
झाँक्री बाबासँग मैले पहिल्यै
ए त्यही भएर त महादेव भन्ने हो नि।
उहाँ
झाँक्री बाबा ठाउँ जानु न, के छ
दिनु पहिल्यैदेखिको उनलाई थाहा छ
एकछिन जाउँ न।
ए अँ, झाँक्री बाकोमा।
हो। झाँक्री बारे
हाम्रो झाँक्री बाले भन्नुहुन्छ नि।
ए ए अँ
बनाएदेखिबाट यो कसरी भाले बसेर डाँडा
भालेबासे डाँडामा छोरे त्यहाँनिर कुण्ड बनाउनु लागेको थिएँ।
ए अँ,
भोलि बनाउनु इन्टरभ्यू देउता
यहाँ यहाँ त
के भनेको
होइन अहिले नै बनाउने, भोलि त तपाईँहरू यस्तो बिजी हुन्छ मलाई थाहा छ।
शिवजी र पार्वती,
ल हिँड्नु उतापट्टि
हो।
शिवजीले र पार्वतीले खेत रोपेको ठाउँ यहाँ रोप्दै हिँडेको ठाउँ छ नि।
मेन चाहिँ धान बाली पायो भने चाहिँ भाग्यमानी हो रे।
धान
हिजो मैले छिरिङ दाईबाट सुने अस्ति भोटाङमा।
खेत रोपे पार्वतीले र महादेवले खेत रोप्दै
मेन हो,
हिँडेको डाँडा
हिँडेको ठाउँ हो क्या यहाँ।
पाइयो मात्र भने नि ठुलो कुरा हो भन्थ्यो, अब कहाँ पाइन्थ्यो र अब अहिले त।
अनि यसरी त्यो नुहाउने बेलामा त्यो तल दुवामा है यसो गरी छाम्दाखेरि कसैले धानको बाला भेट्छ, कसैले के भेट्छ नि त्यहाँ।
मोबाइल है बेटा त्यो यहाँ
अनि नुहायो भने चाहिँ यहाँ
यहाँ अब दुःख गरी आइसक्यो, आइसकेपछि नुहायो भने केही न केही हुन्छ भन्ने कुरो हुन त। अब मुख मात्रै मुख पनि धोए मात्रै नि हुन्छ, सक्नेले नुहाउँछन् पनि।
आफ्नो पाप धुलिन्छ। ए नुहाउन त सपनै होला जस्तो छ, नुहाउनु भोलि।
तर
भोलि एकादशी हो नि त।
भोलि एकादशी
तर एकदम राम्रो दिनमा आएछु भाइ, मलाई त एकादशी भनेर थाहा थिएन भोलि। जे होस्, म त आफ्नै हिसाबले आएको हो।
एकदम राम्रो एकादशी
यस्तो हो, अब जनै पूर्णिमा नपारिकन किन आएको भनेपछि भिडभाड हुन्छ, अनि आफ्नो पाराले अलिकति इन्जोय गर्न सकिन्न होला भन्ने हिसाबले चाहिँ म अहिले रोजेर अलि अगाडि नै आएको हो कि। राम्रो दिन परेछ
आफैले अवलोकन गर्न
झन्
भन्न आएको हो कि, धेरैले यही भनेछ।
आफैले होइन, आफैले ट्रकिङ गर्न हिँडेको
हो,
टकिङ
यात्रा, एकल यात्री, एकल यात्री हुन्छ नि, साइकल यात्रीमा एक्लै हुन्छ नि, त्यस्तै त नि।
कस्तो हुन्छ भनेर एउटा जिन्दगीको अनुभव। भोलि गएर अब सक्दैन बुढेसकाल लगाएपछि, होइन र?
त्यही भएर
तपाईँहरू पो धार्मिक अब परेर अब तीर्थयात्रामा आउनुभयो, हामी त अब त्यो पनि हो, अब त्यो पोखरी पनि हेर्ने, अब यस्तो ठाउँमा अलि ठिक छ भन्ने पाराले सबै बुझेर सेफ छ भनेर आएको हो।
मान्यता परम्परा अनुसार आउनुभयो होइन।
त्यहीँ जाउँ अनि हाम्रो झाँक्री बाले भन्नुहुन्छ अनि सबै है अब आफूलाई आउँछ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम रामकुमारी राउत।
ओहो, मेरो आमाको नाम रहेछ भाइ। हो साँच्ची, रामकुमारी गुरुङ हो मेरो, हामी त गुरुङ हो
हो, कस्तो राम्रो। म चाहिँ रामकुमारी राउत हो।
मितिन लाउने क्या ल है।
है। कति मिठो हाँसो तर तपाईँको।
है, कस्तो है, एउटै है तपाईँको आमाको र मेरो।
कस्तो पुग्यो हो त नि। हो हो,
आमा सम्झिनु है।
आमा, मलाई आमा सम्झिने आमै हो नि है।
आमै हो, आमै हो, आमै हो, उहाँ पनि आमा, उहाँ पनि आमा, उहाँ पनि आमा।
अब
अरू चाहिँ
हो, अरू दिदी बहिनी के के हो, दाजुभाइ।
त्यहाँनिर जाउँ, सबैजना ग्रुप छ।
ए अँ, भन्दै हुन्थ्यो अहिले गफ गर्ने भए आउनु भन्दै हुन्थ्यो सुजन दाईले।
जाउँ जाउँ, हो त्यहाँनिर गएर त्यो अन्तर्वार्ता लिउँ।
होइन, अलिकति मजाले जे होस्, किनकि मलाई अब म धार्मिक वेमा चाहिँ तरिकाले चाहिँ म त्यसरी आएको होइन नि त खास होइन, नभए त म जनै पूर्णिमामै आउँथेँ नि त होइन।
कस्तो राम्रो। हो
अब म त अब ट्र्याकको हिसाबले आफ्नो एउटा अनुभव कस्तो होला भन्ने हिसाबले आएको नि त। अनि अहिले यो आउँदाखेरि तपाईँहरूलाई भेटेर यसरी गफ गर्न पाउँदा, यो बारेमा जानकारी लिन पाउँदा त झनै राम्रो भयो नि त होइन। जे होस् सबैले यो भिडियो मार्फत हेर्छ नि त नि।
हो त नि।
च्यानलको नाम चाहिँ के छ? हामी सब्सक्राइब गरिदिन्छौँ।
सुजाता गुरुङ हो, त्यस्तो एकदम कन्सिस्टेन्ट त छैन म, मेरो आफ्नै नाममा छ सुजाता गुरुङ हो।
क्यापिटल स्मल के छ?
स्मल छ, अब नाम याद भयो भने हेर्नु होला।
दिदीको फोटो खिच्खान्छ एउटा सुजाता गुरुङ देख्थेँ।
हाम्रो बहिनीको नाम पनि सुजातै छ।
हो, अब नाम याद भयो भने हेर्नु होला होइन, नभए के छैन,
हाम्रो बहिनीको नाम पनि सुजातै हो।
त्यही त हामीले हेरिदिँदाखेरि नि त अलिक हुन्छ नि त है।
कुनै बेला हेरेर यसो आमाको भिडियो आउँछ, स्योर आउँछ यो। आउँछ आउँछ।
आउँछ आउँछ।
मलाई त तलबाट कन्ट्याक्ट गर्दै पठाएको हो कि यसरी बुझेर।
हामीलाई नि हो नि, हो त्यही घरमा बसेँ।
ए हो, म हिजो तपाईँहरू बस्ने घरमा हो कि मलाई पठाएको त?
त्यहाँ हामीलाई बस्नु भए रातभरि कति रमाइलो हुन्थ्यो त। किन कहाँ बस्यो कहाँ
म तपाईँहरूको छेउमा बसेको।
उतापट्टि उतापट्टि बस।
यो आएको
उ त्यो
त्यहाँ शिलामा।
सबको यहीँ स्लिपिङ स्पेस, सब झ्यामझुम सुत्ने रहेछ ठाउँ।
शिलाको
त्यही त। ल म चाहिँ जोसै जोसमा आमाहरूसँग यी नुहाउन हिँडेँ। भोलि एकादशीको दिनमा नुहाउनु पर्ने रहेछ खास मेन यहाँ पाँचपोखरीमा, तर
भगवान्ले पुऱ्याउनुहुन्छ के
आमाहरू चाहिँ आज नुहाउने रे। So with all their energies म पनि उहाँहरूसँगै नुहाउनलाई तयार भएको छु। केही ल्याएको छैन, मलाई थाहा थिएन नुहाउन मिल्छ भनेर होइन, तर एकादशीको दिन सच अ गुड डे। भोलि चाहिँ
एकादशीको दिनमा सुन पानी हाल्ने
सुनपानी
जिउमा, मुख धुने, पानी अताउनु भोलिलाई।
ए अनि भोलि त छम्किने मात्र होइन?
अनि यसो छम्किदिने,
ए ल, रेडी नभए पनि उहाँहरूको एनर्जी र जोस देखेर चाहिँ मलाई पनि एउटा मैले मफलर चाहिँ लिएर आएको थिएँ, त्यही मफलर बेरेर नुहाइन्छ। अब चुपुल्की मात्र हाल्ने हो मैले पनि, once in a life time.
यस्तो झारहरू धेरै
Gosaikunda गएर चाहिँ डुबुल्की हानेन, उता हानेन नि त डुबुल्की। सो यहाँ आएर किन छोड्नु यो मौका, किन गुमाउनु यस्तो राम्रो पवित्र स्थलमा आएर धार्मिक। अहिले पछि मैले झाँक्री बाबाबाट सबै म यहाँको विश्वास किंवदन्तीहरू तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु। Of course people should know what's the importance, religious importance of this beautiful sacred place Panchpokhari. I think we really need to promote नेपालको यस्तो यस्तो ब्युटिफुल ठाउँहरू होइन त। फेरि महादेवको स्थानमा मलाई फेरि बोलाउनु भयो, फेरि आउँदैछु। दिदीहरू त आएर चेन्ज गर्दै हुन्छ, कतिजना त नुहाउँदै हुन्छ। यसमा पो रहेछ नुहाउने त। जय शम्भो।
चप्पल होइन लाउँदा पनि हुन्छ तपाईँ पछि।
डेन्जर छ त।
ल है ल।
ल महादेव। ल ल, सोच्दै नसोचेको कुरा गरियो। जय शम्भो। ल हामी चाहिँ अहिले ठ्याक्क डुबुल्की हानेर पाँचपोखरी महादेवको दर्शन गरेर अनि उहाँहरूको एनर्जीले गर्दाखेरि म पनि नुहाउन पुगेँ होइन। भोलि एकादशी, तर आज नै नुहाएर भोलि चाहिँ अब पानीमा त छम्किने है भोलि चाहिँ मात्रै गर्ने, चोखो हुने जे होस् भनौँ न, भोलि नभ्याउला तर जोसै जोसमा गरियो, एकदम अन the spot एकदमै खुसी लाग्यो मलाई चाहिँ, भाग्यमानी फिल भएछ खास भन्नुपर्दा चाहिँ।
भोलि पानी चोखो हुने,
देवको जय होस्, जय शम्भो, जय भोलेनाथ। ल हाम्रो पुजारी बा, पुजारी बा, हाम्रो पुजारी बाबा दर्शन।
हजुर,
हजुरको शुभ नाम?
यस्तो छाल्नु राम्रो छैन।
हजुरको नाम?
हजुर, धोकधोक।
नाम धोकधोक तामाङ।
हजुर, धोकधोक तामाङ हो।
ए भेटेर खुसी लाग्यो।
हजुर,
भोलि आउँछु है दर्शन गर्न त, अझै अघि पनि आइसक्यो हामी त।
ल ल ल, हुन्छ हुन्छ।
ल
मैले नुहाइ धुवाइ गर्नुपर्छ अनि दर्शन गर्नुपर्छ नि।
अघि अहिले नुहायो हामी त नुहायो, भोलि चाहिँ चोखो निदो मात्रै गर्ने, नुहायो हामी त।
ए ए हुन्छ हुन्छ।
ल नुहाएर चाहिँ कस्तो तातो भयो, त्यति बेला त करेन्ट लाग्यो जस्तो भयो त। Oh my god, for photo I dive like twice, अनि करेन्ट लाग्यो जस्तो भएको थियो। जोसमा गऱ्यो, you never know के हुन्छ भनेर, सो गरिहाल्नुपर्छ हरेक कुरा, इच्छा लागेको कुरा। तर उहाँहरूको एनर्जीले मलाई एकदमै ड्राइभ गर्यो। So I'm very thankful to all this amazing ladies from Chautara Sindhupalchok. अनि खास भोलि हो कि नुहाउनु पर्ने एकादशीमा, अब भोलि के के अब योगा गर्ने कि नगर्ने, अब मिल्छ मिल्दैन वेदर खुल्यो भने गर्छु हाइटमा गएर, अदरवाइज अनि त्यही हो, भोलि वेदर खुलोस् भन्ने भइरहेछ। अनि या मेरो धन्न यो काम लाग्यो यो बेर्नुको लागि। अहिले त कस्तो खटिरहेछ जाडो भएर कि बिरामी नहोस् है, यस्तो चिसो त्यो पानी, ओ my God. यो पानी ठ्याक्क मन्दिरबाट तल यस्तरी बगेको छ कि यहाँ यस्तरी पछाडि। आमा यहाँ नुहाउँदा कस्तो लाग्यो नि यहाँ आइपुग्दा?
नुहाउँदा चिसो चिसो लाग्यो, रमाइलो लाग्यो बाबु।
यहाँ आइपुग्दा चाहिँ कस्तो लाग्यो?
यहाँ आइपुग्दा राम्रै लाग्यो।
पाँच पोखरी
भगवान्को थानमा पाँच पोखरी आइयो है, राम्रो लाग्यो बाबु।
पहिलोचोटि हो होइन?
हजुर, पहिलोचोटि हो, पहिलोचोटि हो बाबु।
पहिलोचोटि हजुरको? यहाँ को कसको पहिलोचोटि हो? हजुर पनि? हजुर त होइन, पहिलोचोटि हजुर है। ओके, तिमी पनि पहिलोचोटि?
हाम्रो चाहिँ पहिलोचोटि हो, First time.
ए कस्तो लाग्यो त नि यहाँ आउँदा?
अनुभव जस अलिकति लेक लाग्ला कि भन्ने पिर थियो होइन, तर बिचबिचमा अलिक गाह्रो गाह्रो पनि भयो।
उकालो चढ्दा होला, मलाई पनि भएको थियो।
उकालो चढ्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो भयो। पछि ऊ आमाहरूलाई नि गाह्रो गाह्रो भएको थियो।
अन्त है कसरी गऱ्यो त?
जस
थकाइ मार्दै आउँदै यस्तै गऱ्यो त होला नि।
रेस्ट बिचबिचमा रेस्ट गर्दै अब के अरे लसुन र अदुवा खाने, लसुन अदुवा टिमुर, लसुन अदुवा अनि टिमुरहरू खानु भन्ने कुरो हुँदो रहेछ।
मेन लसुन हो। हो
अनि त्यो खाँदै अनि यस्तो यस्तो यो पिडुलहरू दुख्छ भनेर चाहिँ चक्लेट्सहरू खाँदै अनि चक्लेटहरू खाँदै अनि यसरी खाँदै आएको।
अन्त लाग्छ। मैले त त्यस्तो खाइनँ खान त केही पनि। स्निकर्स ल्याएको थिएँ, मैले त खाएको पनि छैन।
ए
तिमी पनि पहिलोचोटि होइन है? कतिचोटि?
म भर्खर एकचोटि हो।
फर्स्टचोटि त हो नि। अन्त फेरि त्यही त भन्छु, तिमी म नुहाएको नि, यहाँ मम्मीहरू सबै नुहाउनु भएको भएर।
सानो सानो उमेरको मान्छे नि हाम्रो टिमको।
त्यही त है, सानो उमेर कति वर्ष रे बाबु? 6 क्लासमा पढ्छ बल्ल है। अघि दाई सुजन खत्री दाईको छोरा। किन लाज लाग्नु पर्यो? उहाँलाई चाहिँ एकदम लाज लाग्दो रहेछ, हेर्नु हाँस्दै हुनुहुन्छ फेरि। Can you believe guys? आमा हेर्नु न यहाँ चप्पलमा अझै विदाउट ट्राउजर, नो ट्राउजर, हेर्नु त अझै हाँस्दै हुन्छ। चप्पलमा आइदिनु भयो कि आमा? ल अकस्मात साथीहरूले जाम जाम भनेर हिँड्नु भएको भन्छ, यसरी नै हिँडिदिने हो। तर सेफली आउनुभएछ कि राम्रैसँग। अहिले चाहिँ हामी त्यहाँ पोन्डमा डुबेर यसरी फर्किँदैछौँ। यस्तो पानी परिरहेछ है, भोलि चाहिँ सफा भयो हुन्थ्यो वेदर भन्छु। अनि आउँदा गाह्रो भयो कि भएन आमा?
त्यो उकालो आउँदा चाहिँ अलिक गाह्रो हो, ओह्रालो आउँदा केही गाह्रो पनि भएन।
है नै त ठिकै छ। अनि यस्तो ठाउँमा आइपुग्दा कस्तो लाग्यो त नि
मलाई त रमाइलो लाग्यो
है?
यस्तो ठाउँमा अब आइन्छ आइँदैन,
अहिले पहिलोचोटि हो?
पहिलोचोटि हो म।
ए पहिलोचोटि, म जस्तै रहेछ आमा पनि।
पहिलोचोटि।
आइन्छ है, आइँदैन अब पछि पछि।
त्यही त, पाएको बेलामा आइहाल्नु पर्ने रहेछ कि, आइयो नि त हामी पनि।
हो नि।
हो, साथीको लैलैम भन्ने आइयो नि है। त्यसो त कहिले कहिले
आज सँगै बस्ने, भोलि सँगै जाने है।
हुन्छ। अँ, हामी सँगैमा बस्दैछौँ, सँगै होमस्टेमै हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ मेन रहेछ। लासो वाइबा, यहाँ वाइबा मेन उहाँहरूको नाम पाँचपोखरी भोटाङ सेवा समिति। यो पाँचपोखरी डोङ्गाङ बनाउन सहयोग गर्ने व्यक्तिहरूको नामावली रहेछ। यहाँ चाहिँ पाँच पोखरी कसरी पत्ता लागेको भन्ने आधार चाहिँ लेखिएको रहेछ होइन। मैले पढेर सुनाऊ भने लामो हुन्छ होला। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौताराबाट उत्तर पश्चिम 3 नम्बर क्षेत्रको भोटाङ गाविस नम्बर 1 वडाको करिब 4200 मिटर उचाइमा रहेको यो तीर्थस्थल आजभन्दा अन्दाजी 2335 वर्ष अगाडि प्रख्यात सिकारी उम्बा रुबा वाइबा सिकार खेल्दै हाल पाँचपोखरी तीर्थस्थल रहेको स्थानमा पुग्दा अचानक आफ्नो अगाडि धान खेती गरिरहेको देखे। यो के अचम्म हो, यस्तो हिउँ पर्ने ठाउँमा पनि खेती गर्ने को होला भनी छेउमा जाँदा धान खेती गर्ने मध्येका लोग्ने मानिस महादेवले सिकारी वोम्बा रुबा वाइबालाई देख्ने बित्तिकै सम्पूर्ण धान खेती गर्ने सम्पूर्ण खेताला यसै पाँच पोखरीको हाल मन्दिर रहेको स्थानमा अलप भएछन्। यो दृश्य देख्ने पहिलो व्यक्ति वोम्बा रुबा वाइबालाई यस्तो अचम्मको दृश्य देख्दा अचम्म लागेकोले यो पक्कै पनि भगवान महादेव तथा महादेवका देवगण परिवारले रोपाइँ गरेको हुनुपर्छ भनी मैले भगवानको सम्झनामा मन्दिर स्थापना गर्नुपर्छ भन्ने सोची आफ्नो सिकारी कुकुरलाई लगाएको घण्ट फुकाली रोपाइँ गर्दा गर्दै अलप भएको ठाउँमा झुन्ड्याई मन्दिरको स्थापना गरी फर्के। यसै रोपाइँ गरेको स्थानमा धानको बाला खोज्ने क्रम हालसम्म पनि चलिआएको छ। यो धानको बाला भेटिएमा धनवान हुनेछ भन्ने भनाइ आजसम्म पनि प्रचलित छ। धार्मिक किंवदन्ती अनुसार यस पाँच पोखरीमा एक जोडी हाँस रहेको र त्यो हाँसको दृश्य जो कोही भाग्यमानीले मात्र देख्न सक्दछन्। पाँचवटा पोखरी छरिएको यस तीर्थस्थलमा एक चिज वर मागे भगवानले पुर्याइदिने किंवदन्ती अनुसार भाद्र महिनाको एकादशीदेखि जनै पूर्णिमाको दिनसम्म टाढा टाढाबाट हजारौँ सङ्ख्यामा भक्तजनहरू आई तीर्थ गर्ने भएकोले यो तीर्थस्थल ज्यादै लोकप्रिय छ।
19 वर्ष चाहिँ पुगे जस्तो लाग्यो मलाई।
मेरो के अरे, मेरो उमेर सोध्दैछ रिहानले चाहिँ, म कति वर्ष पुगेँ जस्तो लाग्यो रिहान?
19-20 वर्ष जस्तो लाग्यो जस्तो लाग्यो।
मैले 26 है।
19-20 रे, एउटाले फेरि सोनामले फेरि 26 रे।
कि 19मा कि 20सम्मै देखिन्छ अनुहार।
कहाँ यस्तो 19-20 जस्तो कहाँ देखिन्छ यार म? ओ my God, यस्तो। तर सबै मान्छेले यो पाँच पोखरीको ट्र्याक गर्दा मलाई धेरैले एकदम के भन्नाले हुन्छ नि, यङ बनाइदिइरहेको छ कि, एकदम यङ, भेरी यङ। आफ्नो एज चाहिँ मलाई यो भिडियोमा खुलाउनै मन छैन, सबैले हेर्छ नि त फेरि, सबैलाई थाहा हुन्छ नि त फेरि। आयो हँसायो अहिले त एकछिन त है। तर मैले यति राम्रो राम्रो मान्छे भेटेँ यो ट्र्याकमा, यति राम्रो मान्छेहरू आउँदाखेरि म एक्लै भनेर
महसुस गरेको छैन, महसुस भएन, साथी छ भन्ने थाहा भयो।
मलाई होइन नि, म त एक्लै आएको हो नि ट्र्याक, म एक्लै आएको हो काठमाडौँबाट।
बस बस बस।
अनि मैले राम्रो राम्रो मान्छेहरू भेटेँ भोटाङको होइन, दाई हिजो सँगै आयो, हामी सँगै बसेको नोसाङ पार्टीमा। त्यही हो, एज त तिम्रो सब गलत हो, गलत, रङ ग्यास भने त मैले भिडियोमा त खुलाउँदैन मैले।
कति र?
You have to guess it, you keep on guessing it.
सोनाम कति वर्ष पुग्यो?
19।
ऊ 19, 19। किडोज किडोज किडोजहरूसँग घुमिरहेको छु म यहाँ पाँच पोखरीमा। ए तालको वरिपरि हामी हिँडिरहेको छौँ अहिले। तर it's so good, so good.
यही पाँच पोखरी यही बाटो आउने हो।
Yes, ल हामी एक राउन्ड हानिसक्यौँ अघिबाट आएको। Yes, we made one round to Panch Pokhari. भोलि यो समय पाउँदैन थिएँ मैले। साथी बनाएँ फुच्ची भाइहरूलाई, 19-20 वर्षको भाइहरूले। अर्को झाँक्री पनि आउनु भएको छ भोलि एकादशीको लागि। यहाँ बाहुनको पनि झाँक्री हुँदो रहेछ। I never knew this. त्यही त यहाँको किंवदन्ती अनुसार अहिले मैले झाँक्रीबाट नै भिडियो खिच्छु भनेर भनेको थिएँ हजुरहरूलाई। के रहेछ भनेपछि यहाँ वाइबा, रुम्बा वाइबा भन्ने मान्छेले 2335 वर्ष अगाडि यहाँ शिकार गर्न आउँदा यसरी धान बाली रोपेको मान्छे देख्दाखेरि ऊ अचम्मित हुन्छ, यस्तो हिमाली भेगमा पनि धान कसरी रोप्यो भनेर म भन्न गइरहेको छु। कसरी this Panch Pokhari was found. अनि त्यो देख्दाखेरि चाहिँ उहाँ एकदम अचम्म हुनुभयो। अनि त्यसपछि जहाँ अहिले पाँच पोखरी छ त्यो ठाउँमा त्यो स्थानबाट जसलाई धान बाली रोपेको देखिरहेको थियो त्यो चाहिँ गायब भयो होइन। त्यो चाहिँ भन्नाले महादेव भनौँ न। अनि यसरी गायब हुने त कोही हुँदैन, महादेव नै हो भनेर उहाँले चाहिँ आफूले लिएर आउनुभएको, वाइबाले ल्याउनु भएको कुकुर घन्टी महादेव नै हो, यो त सुप्रिम पावर हो भनेर उहाँले त्यो कुकुरको घन्टी त्यहाँ त्यो स्थानमा जहाँबाट गायब हुनुभयो त्यो राख्नुभएछ। त्यसपछि मैले यहाँ महादेवको मन्दिर स्थापना गर्नुपर्छ भनेर उहाँ लागेर चाहिँ उहाँले मन्दिर यो स्थापना गरेर पाँच पोखरी महादेवको स्थापना भएको रहेछ। अनि यहाँ चाहिँ भदौ महिनामा एकादशी जुन चाहिँ भोलि हो, भोलिदेखि पूर्णिमासम्म ठुलो मेला लाग्छ। अनि हिन्दू धर्म बुद्ध धर्म मान्नेहरूले एकदम स्ट्रङ बिलिफ लिएर विश्वास लिएर यहाँ पूजा गर्न आउनुहुन्छ होइन। Because यहाँ महादेवलाई जे मागे पनि सबै पुरा हुन्छ भन्ने विश्वास रहेछ। स्पेसली अझै जसको छोरा भएको छैन, छोरी छोरी भएको छ। अब यो अलिकति कन्जर्भेटिभ सोच चाहिँ हो होइन, किन छोरा मात्र माग्ने त होइन, we all are equal, women man. अनि त्यही हो, जे मागे पनि पुरा हुँदो रहेछ। मैले अहिलेसम्म केही मागेको छुइनँ, म जस्ट थ्याङ्कफुल मात्र भइरहेको छु यो ठाउँमा आउन पाएँ भनेर। अनि त्यही हो, अहिले यही राउन्ड हान्ने तर्खरमा मैले तपाईँहरूलाई यो सुनाइहालेँ। अनि यहाँ चाहिँ हाँस, एउटा हाँस देखिँदो रहेछ, सेतो हाँस, सेतो होइन हाँसै हो। त्यो हाँस देखिने जो हुनुहुन्छ नि एकदम भाग्यमानीहरूले मात्रै देख्दो रहेछ। अनि जसले देख्नुहुन्छ उहाँलाई चाहिँ धनलाभ हुन्छ भन्ने एकदम ठुलो विश्वास पनि रहेछ। खै भाइहरूले त कति बजी देख्छ अरे?
5 बजे।
5 बजे भन्छ। अब
अहिले होइन, 5।
मेरो प्लान, ए ओके, मेरो प्लान भोलि भाइहरूलाई अब फोटोसोटो खिचिदिरहेको छ। I'm so thankful to this amazing soul, रिहानलाई अनि सोनामलाई। Thank you, thank you for the company है, मलाई यसरी साथ दिइरहेको छ। भोलि पनि अब खाली नै छ भन्दैछ, खाली छ भने भोलि माथि हाइटमा जाऊँ भनेको, so that they will click my pictures. The most hardest thing, जसलाई एकदम फोटो खिच्नु मनपर्छ नि, त्यस्तो मान्छेलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ सोलो ट्र्याकमा चाहिँ फोटो खिचिदिने। मैले त यस्तै गाउँलेहरूकै साथ लिएको अहिलेसम्म, पर्फेक्ट आए पनि नआए पनि होइन, you can't complain more. At least यो ठाउँमा आँखाले भयो भने क्याप्चर त गरिरहेको छ नि होइन, आँखाले मनले फिल गरिरहेको छु। या एक राउन्डै हान्यौँ है हामीले है, त्यही त हानिसक्यो, अघि नै पनि हानेको।
हानिसक्यो। अब आइपुगिसक्यो,
अँ यता आयो, ल
पोखरी घुमेर पनि आइसक्यो हामी।
हो नि त।
People are so welcoming here. They offered me a hot water. दिदीको नाम फेरि भनिदिनु पर्यो मलाई।
साङ्मु शेर्पा।
साङ्मु शेर्पा।
साङ्मु शेर्पा।
मलाई पनि शेर्पा भन्दै हुनुहुन्छ, त्यस्तै लाग्यो अरे।
शेर्पा जस्तै रहेछ।
मलाई अघि उ त्यहाँ दाइले पनि शेर्पा हो भन्दै कि, कहाँको हो भन्दा मैले चाहिँ काठमाडौँ यता भक्तपुर भन्थेँ कि। अनि त्यति बेला चाहिँ तिमी त हुनै सक्दैन भक्तपुरको अरे के। अनि मैले श्रीमानको घर हो नि त भने कि। कति मजाको किचन हो नि हो यो। यसलाई के भन्छ यसलाई?
बक्खु।
बक्खु। यो पानी पर्दा नि लाउँछ र लाउन्न? त्यो एउटा यस्तो ओढ्ने हुन्छ नि एउटा।
लाउँछ नि। हुन्छ, यसै पानी पानी नपऱ्यो भने यो पानी भित्र छिर्दैन नि यो।
है, त्यही त, त्यो भेडाको उनले बनेको न।
कस्तो तातो हुन्छ नि, तातो हुन्छ नि।
अनि अब जात्रा लाग्दाखेरि त मान्छे आउँछ होला नि त।
आउँछ आउँदा भर्खर भर्खर
भोलिदेखि स्टार्ट हो रे।
सुरु भयो।
मलाई तपाईँको कानको कस्तो राम्रो लाग्यो।
यो
मैले यो रसुवामा पनि देखेको थिएँ कि गोसाइकुण्ड जाँदा यस्तै डिजाइन।
शेर्पाले लाउन बुटिल भन्छ यसलाई, बुटिल बुटिल।
के भन्छ? बुटिल।
शेर्पाले लाउन बुटिल
तर हाम्रो कानमा हुन्न कि, तपाईँहरूको त मोटो मोटो भएर एकदम अडिने रहेछ।
हुन्छ नि लायो भन्दा।
हाम्रोमा त्यस्तो ठुलो दुलै छैन।
बहिनीलाई लायो भने कस्तो सुहाउँछ होला त।
मलाई तर लाउनु मन छ, त्यो ठुलो जाँदैन कि।
तल पनि हुन्छ।
ए, यो 3 तोलाको हो।
3 तोला।
आम्मामा, लासामा सुन छ, कान मेरो बुच्चै छ। मधेसमा गर्मी भयो। तपाईँहरू मात्र हो यहाँ शेर्पा परिवार?
हामी मात्रै हो।
ए हो, मैले त के सोचेको तपाईँ शेर्पा तामाङसँग आउनुभयो होला भनेको।
होइन, हाम्रो परिवारै शेर्पा हो।
होइन। अनि यहाँ सधैँभरि होटेल चलाउनुहुन्छ, होमस्टे हो?
सधैँ हो।
जाडोमा पनि तल जानुहुन्न?
जानु मङ्सिर पुससम्म बस्छ, बिङ भरेपछि जान्छ त।
जानुहुन्छ? ए, पुससम्म बस्नुहुन्छ नि त, माघ लगाएपछि जानुहुन्छ। अनि फेरि कहिले आउनुहुन्छ?
वैशाखमा।
वैशाखमा। ए। Can you see what I'm wearing at this moment? This is called bakhu. यो चाहिँ भेडाको उनले बनेको हुन्छ। धेरै तातो हुन्छ जाडोमा, हिउँमा हिमालमा बस्ने मान्छेहरूले लगाउँछ बेसी। अनि यो तामाङहरूले सिलाउनुहुन्छ, तामाङ जातिहरूले बेसी। अनि ठ्याक्क म यहाँ दिदीसँग कुरा गरिरहेको बेलामा ओ निमाहरूले लगाउने रहेछ यो। So I'm wearing it. How am I looking? कस्तो देखिरहेको छ? यस्तो न्यानो भइरहेछ। दो ज्याकेट माथि लाउँदैछु नि मैले। पानी परिरहेछ। भोलि वेदर खुल्छ कि खुल्दैन I don't know. मान्छेहरू त यस्तो आइरहेछ यार। So it is believed that this is how it was found. This is how Panchpokhari was found according to the Hindu beliefs. It's very strong, sacred, and a very peaceful place to be. Once in a lifetime you have to be here. अहिले दिउँसोको 4:10 भइरहेको छ। वेदर त अझै पनि खुलेको छैन। भ्यू पोइन्ट त्यहाँ रे, आधा घन्टा जति लाग्छ भन्दै थियो। अनि यो चाहिँ झाँक्री नाच्ने ठाउँ। भोलि एकादशीको दिनमा धेरैजना मान्छेहरू आउनुहुन्छ होला। अहिले दिउँसोको 4:15। एक्सपेक्ट गरेको थिएँ अलिकति खुल्छ भनेर, ठ्याक्क पोखरी पछाडि छ होइन। भोलि चाहिँ बिहान I am expecting the weather will be very much clear, but sadly अहिले चाहिँ यत्तिकै हेरेरै चित्त बुझाइरहेको छु। कति आनन्द, तर जाडो चाहिँ छैन है खास चाहिँ यहाँ ठिक्कको छ। Can you see? Trouser चाहिँ म त्यही लगाइरहेको छु। ज्याकेट चाहिँ चेन्ज गरेँ आजै, आफ्नो ज्याकेट लगाएर। North Face. यस, उहाँ घुमेर आउँदै हुनुहुन्छ चौताराका दिदीहरू। के के ल्याउनु भयो
यहाँ मात्रै हो र ठुलो कुण्ड माथि घुम्न जान पर्छ।
तपाईँहरू? घुम्नुभयो?
हामी उताबाट घुमेर आएको।
ओहो, कहाँसम्म पुग्नुभयो? View point?
माथि गइएन किनभने त्यहाँ कुहिरोले गर्दा देखिँदैन।
ए के हो नि यो धुपती भन्दै थियो बुवाले त, धुपती खोज्न गएको छ भनेर।
सुनपाती धुपको बासना। ल आज फेरि घुमेर आइसक्यो अनि के।
तपाईँले टिप्नु भएन?
ऊ यसमा ल्याएको।
टिपेर
त्यो गरेर के गर्नु त नि अनि त्यो?
यो जलपाती बाँड्नुपर्छ गएर, जलपाती बाँड्नुपर्छ।
बाँड्दाखेरि बास्ना आउँछ। जलपाती बाँड्नु अरूलाई बाँड्नु पर्यो नि त।
दिने बाँड्ने
ए त्यसको लागि
मन्दिरमा आएको जलपाती बाँड्नुपर्छ।
अनि पुरै राउन्ड हान्नु भएको यसरी?
उयो माथिबाट घुमेर आयौँ। तपाईँ कहाँ गएको हो? कहाँ देखेन अनि लिएर जानु लाग्यो त नि, यहीँबाट गएको हो नि।
म त यहीँ थिएँ, यहीँ थिएँ, यहीँ बसिरहेको। तपाईँहरूलाई देखेन, दिदीले त दाइले त जाम भन्दै थियो।
यहाँ आएर हेरेको अनि लिएर जानु पर्यो भनेर।
कताबाट जाने हो त नि?
हजुर, यताबाट बाटो छ, यस्तो सोलिङ गरेको बाटो यताबाट यस्तो छ, खोलाको छेउछेउ जानु हुँदैन, त्यो बाटो बाटै नछोडिकन बाटो बाटो मात्रै सोलिङ गरेको बाटोबाट आउनुपर्छ।
कताबाट जाने हो? जानु पर्ला जस्तो छ।
अन्तबाट।
हो लेकतिर के हुनु घरमा त घर जस्तो होइन नि।
तर म अहिलेसम्म गएको ट्र्याकभरिमा चाहिँ यस्तो खतरा चाहिँ यहीँ देखेँ कि, अरू ठाउँमा त देखेन। यही रहेछ है पारा त सुत्ने।
हजुर। यसो सुत्यो हो।
तिमीहरू यही हो?
हजुर।
गेस्ट अब कहिले आउँछ त मान्छेहरू?
अब यो 5 बजी चाहिँ लाइनै हुन्छ, यो 5 बजी हामी जान्छौँ, राति 12 बजीदेखि हिँड्नुपर्छ घरमा।
कहाँ जान्छौ?
हजुर,
कहाँ जान्छौ?
घरमा गोल्चे।
खोल्चे बस्छौ? यस्तरी त जाडो हुन्छ है, डेन्जर। अबि त्यही भन।
जिन्जर जाडो। यसो क्यामेरै हो।
क्यामेरै हो नि, यही हो, यसो भिडियो रेकर्ड गर्नलाई। ल मैले त साथी बनाएँ भाइहरूलाई। अब एक राउन्ड 5 पोखरी। के हो बाबु तिम्रो नाम? सोनाम। अनि तिम्रो?
रेहान, रेहान स्याङ हो।
रेहान। रेहान स्याङबो। तिम्रो? ठक्कर। ओहो नि ठक्कर। ल कता हुँदै जाने हो? दिदीहरू चाहिँ पुरै घुम्न जानुभएछ एक round. Weather is such a fucking damn bad. अनि सो एक राउन्ड हानिदिउँ भनेर। अनि एउटा कुरा सोध्नु मन लागेको के, 5वटा पोखरी कताबाट देखिन्छ मेन?
माथि डाँडाबाट हो।
त्यही त होइन, यहाँबाट एउटा दुईवटा होइन, अनि तिनवटा उता, खै चारवटा पाँचवटा।
तिनवटा, चारवटा, पाँचवटा अहिले देखिन्छ। अहिले ठुलो पोखरी चाहिँ ठुलो छ है, 1 घन्टा जति लाग्छ घुम्दै नै।
यो अहिले 1 घन्टा लाग्छ अहिले घुम्न? ए हो,
1.5 घन्टा जति लाग्छ आउँदाखेरि यहाँ आइपुग्दाखेरि।
अँ अँ ए हो।
आफूले पनि फर्स्टचोटि घुम्यो।
आए तिम्रो पनि फर्स्ट टाइम हो यो? तिमी यहाँ कहिले आएको?
हामी 22 के अरे 26 गते आएको।
तिमीहरूको घर यही होइन?
होइन,
होइन, घुम्न आएको यहाँ?
म यहीँ दर्शन गर्न आएको।
अनि यहीँ बसिरहेको अहिलेसम्म? किन?
26 गतेदेखि आएको, यसो पसल राख्न।
ए ओके, पसल राख्नलाई।
हजुर,
अँ अँ ठिकै छ। अनि जाडो हुन्न हेर त यसरी।
गाह्रो भइहाल्छ।
अनि के त ज्याकेट छैन?
ज्याकेट छ किन लाउनु भनेर।
अनि लाउनु पर्यो नि त। ए आमै
ठिकै छ, यसो लेकमा बस्दाखेरि बानी हुँदो रहेछ क्या त्यो।
हो र। ल
तपाईँहरूले जस्तो फेरि ज्याकेट लाउनु।
ल राउन्ड हानिदिरहेको छ। बी ज्याकेट यस्तो यस्तो तुसारो जस्तो पानी परिरहेछ है।
हजुर,
सोनाम, के अरे नाम? सोनाम। सरी। यस यस, मेरो नाम सुजाता, सुजाता गुरुङ।
अनि हजुरको
अन्त बोरिङ चिज चाहिँ के भयो भने चाहिँ अहिले मेरो जुत्ता फाटियो लेफ्ट साइडको। It's been like एबिसीबाट किनेको, त्यो पनि यो बहिनीको जुत्ता हो, मेरोवाला त उहिले फाटिसकेको थियो। I feel like it's so strong, सिलाएर आउनुपर्ने छ। एउटा भागमा पानी पानी भएर पुरै हेर्नु। I show you my shoes. ल हेर त, भोलि अब यो यत्तिकै ओह्रालो झर्नुपर्छ भन्दा यस्तो पिर लागिसक्यो। अहिले वेदर खुलिरहेको छ। चियर्स।
जिल्ला कोअर्डिनेटर अरुण पौडेल हो। ल अब सुजन दाई भने को हो भनेर सोध्नु त्यसलाई।
सँग पनि ब्याग पनि लानु पर्ने होला नि त।
तपाईँले नि बाबालाई
मिस भयो कति कुरा यहाँ। ल भात खाने समय भयो अब। खुब रमाइलो भएको छ यार यहाँ।
त्यसै जिस्काउनु मिल्ने भइगयो, गाह्रो छ नि।
हामी त छोरी हो। तपाईँ त लक्की रहेछ है, साली साली।
म लकी यार, यता साली त्यता साली कता भयो?
साली नै साली।
हो त्यो दुइटा चाहिँ दिनु।
आमा कस्तो रहेछ त खाना?
खाना मिठो छ छोरी, लेखको भात मिठो छ।
म अहिले भात खान यो
लेकको भात। Arjun is such a hard working man.
पहेँलो ज्याकेट लाउनु।
मेरो चाहिँ एकदम पर्सनल स्पेस, मेरो चाहिँ कोठा ट्याक्क गर्ने। ए मलाई चाहिँ आज अर्जुनले आफ्नो रुममा स्पेस, प्राइभेट स्पेस दिएको छ। बेड मिलाइदिँदैछ यहाँ बिचरा। अरूहरू त यस्तै यहाँ सुत्ने यसरी यहाँ। अरूहरूको चाहिँ भुइँमा सबजना एकैचोटि। यहाँको चाहिँ यही हो सुत्ने ठाउँ त दामी छ नि यहाँ त। तर सबैभन्दा राम्रो होटल यही अर्जुनकै छ। अर्जुनले यहाँ बिस्तारै मिलाइदिँदैछ मलाई। And my bed is ready. He made it. तपाईँ मेरो स्पेसल गेस्ट भन्दैछ उसले। Thank you so much. It's a small room, very privately done.